प्रश्न गर्न चाहन्छु, नगर प्रमुखज्यूलाई भन्छु, मैले भने फेरि पनि भन्छु, म तपाईँलाई आग्रह गर्न चाहन्छु, कस्तो न्यायिक समितिको बजेट भन्नुहुन्छ
न्यायिक समितिको बजेट छैन क्या हौ? छुटाएको पनि त हामीले हरेक साल।
तपाईँले? यही होइन, यही तपाईँ यही विषयलाई चाहिँ तपाईँले यसरी कम्प्लिकेट बनाएर जुन ढङ्गले गर्दै हुनुहुन्छ, मलाई चाहिँ एकदम दुःख लाग्यो।
उपस्थित सबैजनालाई हार्दिक नमस्कार। साह्रै राम्रो तर्क बहस पैरवी चाहिँ हाम्रो नगरपालिकामा हुने गरेको छ। सबैजनालाई ससम्मान, आफ्नो साइनो अनुसारको भनौँ भने अब त्यो मिल्दैन होला, साइनोमा छैनौँ हामी, आफ्नो पद अनुसारको सबैलाई मेरो तर्फबाट सम्मान छँदै नै छ। अब यहाँ आरोपहरू पनि थुप्रै आउने गर्छन्, गुनासो पनि आउने गर्छन्। अब मैले गुनासो सुनाउने ठाउँ छैन फेरि, होइन, उपमेयरज्यूलाई सुनाउने कुरो पनि भएन, पदीय हिसाबले मभन्दा तलै हुनुहुन्छ, कसलाई सुनाउने, अब उहाँलाई सुनाउने कुरो भएन, कर्मचारीलाई जान्छ। सबैले गुनासो गर्नुहुन्छ, गुनासो सुन्ने काम पनि हो, सुन्दै नै आएको छ। अब यहाँनिर बिसौँचोटि भनिसकेकै कुरा फेरि पनि प्रश्न भएर आयो। मैले उत्तर विकल्पमा केही राखेको हुँदिनँ, त्यही एउटा उत्तर पढ्दै बसिरहेको, कण्ठ पारेर लिएको जस्तो क्या। पोहोरको बजेट बन्दाखेरि मेरो कुनै पनि तपाईँको चासो थिएन। पोहोरको बजेट कसरी बन्यो भन्दाखेरि अब यहाँहरूको यही थियो, अब यति भएन भने हामी पासै गर्दैनौँ भनेर भन्नुभएको छ। हामीले पासै गर्दैनौँ, जाँदैन नै अगाडि भन्ने किसिमले भइसकेपछि छोडिदियो भयो। पहिलो साल अनुभव पनि थिएन, के के आइलाग्छ भन्ने थाहा पनि थिएन। तर रहँदा बस्दाखेरि जनताको मागहरूले मेरो एउटा दराज किनेको छु, त्यो दराजमा जनताको मागको फाइलहरू छ, अर्को दराज फेरि किन्दैछु यो सालको लागि। यति धेरै तपाईँको चाहिँ मागहरू सम्बोधन गर्नुपर्ने ठाउँमा बसेर है, त्यो पनि मैले परिकल्पना गरेको कोष पनि होइन, त्यो चिज फेरि अर्कै चिज हो। अब हामीले सूत्रमा लगाएर शीर्षकमा लगाइसकेपछि फेरि यताको उता गर्नु पनि नमिल्ने। यहाँनिर 2 लाख 3 लाखसम्मको कुराहरू पनि तपाईँहरूले सिफारिस गरेर पठाउनुहुन्छ, त्यो कुराहरूलाई पनि सम्बोधन गर्ने कोष रहेछ। त्यो 7जना जति शिक्षक थियो होला करारमा राखेर छ, पहिला कार्यक्रम गर्न खोजेको रहेछ, पछि चाहिँ कार्यक्रमको पैसा चाहिँ शिक्षक नियुक्ति गरेर लगाइदिएपछि दायित्व सिर्जना भएको रहेछ। त्यो 7जना विद्यालय शिक्षकलाई तलब खुवाउने कहाँबाट खोजियो, कहीँ छैन, सबै अब ब्रेकडाउन भइसकेको छ। त्यही एउटा कोष विगतमा सुरु गरेको कोषलाई सम्झिनु है, कसैको के कसैको के, अनि त्यो एउटा कोषमा अलिकति पैसा राखेको कुरालाई चाहिँ तपाईँहरूले अब ए भनेर ठुलो गरिराख्नु भएको छ। र मैले अस्ति भर्खर भने पनि बजेटमा भिजन हुनुपर्छ, बाँडचाँड होइन, भिजन हुनुपर्छ बजेटमा। हाम्रो बजेटमा भिजन के छ प्रश्न गर्न चाहन्छु। हामीले उत्पादनलाई जोड दियौँ, के छ उत्पादन धरानको? धरानको हाम्रो उत्पादन भनेर चाहिँ हुन त निजी मान्छेले त गरेको होला होइन, निजी कुरा होइन। राज्यलाई तपाईँको चाहिँ नि समृद्ध बनाउनुपर्छ, राज्यलाई धनी, राज्यलाई पावरफुल बनाउनु। हाम्रो नगरपालिकाको केही उत्पादन छ, केही उत्पादनहरू होस् भन्न खातर फ्याक्ट्री बनाउनुपर्छ भनेर भनिरहेको छ। त्यसको लागि हामीले कति पैसा छुट्यायौँ, पोहोर छुट्यायौँ, पोहोरदेखि भनेको मैले त एक वर्षदेखि ढुङ्गा कुटेर बसिरहेको छ मान्छे त्यहाँ बनाउने भनेर क्या। कि यो चाहिँ हर्क साम्पाङको एजेन्डा हो, यसलाई चाहिँ तपाईँको समर्थन गर्नु हुँदैन भन्ने होला, त्यो हो। मैले अस्ति पनि भने, फेरि दोहोऱ्याउन चाहेँ, 20 नम्बर वडाको मान्छे उसको लोकल उत्पादन अदुवा लिएर चाहिँ तपाईँको गाडी तल चाहिँ अदुवा राखेर माथि यत्रो 1 इन्चको डन्ठीमा बसेर चाहिँ मौरीको गोला जस्तो भएर चाहिँ उसको बेसार मङ्गल लगाएर बेच्छ। त्यो उसको बेसार चाहिँ उत्पादित बेसारलाई माथि पोकाको तिरमा प्रशोधन गर्नुपर्छ भनेर एउटा टहरा हामीले बनाएको छौँ, बेसार फ्याक्ट्री भनेर होइन। त्यहाँको त्यो किसान चाहिँ लाभान्वित हुने कि नहुने, हुनुपर्छ कि पर्दैन, त्यो साइडमा हामीले सोच्यौँ कहिले। अब यहाँहरूले बजेट ल है भनेर चाहिँ नि लानु भएको छ, ती बजेटहरू के कसरी प्रयोग भयो त, कहाँ कहाँ प्रयोग भयो त, भिजन के हो त तपाईँहरूको भनेर मैले बारम्बार सोधिरहेको, त्यसको उत्तर मैले पाएको पनि छैन। प्राथमिकता के हो त तपाईँको? है, खानेपानीलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ भन्ने पोहोर के भन्नुभयो, खानेपानी त बोर्डले गरिहाल्छ नि भन्नुभयो, सतहमा हेर्दाखेरि हो पनि। तर सर्दो र सेउती पारीको धरान 20 का, धरान 4, धरान 5 र धरान 6 का जनताको लागि हामीले सोच्यौँ। 1 रुपियाँ छुट्याएको थिएन खानेपानी, होइन? 1 रुपियाँ नछुटाउने हामीले। अनि कता कता गइन्छ, पाइप माग्छ मलाई, इनार देखाउँछन् कतिले, कसरी सम्बोधन गर्ने? बोर्डको पैसा त ला भनेर दिनु त मिलेन। बोर्ड भने त व्यापारी हो, व्यापारीको कन्सेप्टमा बनेको छ त्यो त। जहाँ आफ्नो ग्राहक छ त्यहाँ मात्रै तपाईँको छैन मिटर बेचेर उसले त सहयोग गर्ने हो, सहयोग गरेर के लगानी गर्ने हो, यसरी बुझौँ न। त्यो मोडलमा चलेको छ त्यो त। त्यस्ता विषयहरूमा हामीले कति पैसा छुट्यौँ। अब यहाँनिर सार्वजनिक जग्गा संरक्षणको कुराहरू आएको छ, होइन? मैले बारम्बार भनिराखेको कुरा, हाम्रो विद्यालयहरूको अवस्था के छ? कम्पाउन्ड छैन, झ्यालढोका छैन, सिसा लगाएको छ, भरे बेलुका आएर फुटाइदिएको छ। कम्पाउन्डिङ गऱ्यौँ तिनीहरूलाई? सार्वजनिक जग्गा संरक्षणमा हामीले कति पैसा छुट्यायौँ? त्यस्ता कुराहरू हामीसँग छ छैन? आफ्नो आफ्नो प्रायोरिटी हुन्छ, होइन? प्रायोरिटी हुन्छ। र मैले यहाँहरूलाई एउटा के तपाईँको चाहिँ स्मरण गराउन चाहन्छु भने, बजेट बनाउने जिम्मा ऐनले मलाई दिएको छ, तर त्यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँहरूसँग रहन्छ, है। अनि यो त्यो यो लेख कि त्यो लेख, यस्तो लेख उस्तो लेख भनेर यहाँहरूले मलाई दबाब दिन पाउनुहुन्न। त्यसको आवश्यकता मैले महसुस गर्ने हो। कार्यपालिका सदस्यज्यूहरूको चाहिँ कोष राखिएको थिएन, उपमेयर पनि राखेको थिएन, पोहोरदेखि सुरु भयो होला, होइन? त्योभन्दा पहिला के थियो, त्यो मेयर कोष भन्ने एउटा कहिले कसले राखेको रहेछ, त्यो मेरो प्रस्ताव पनि होइन, राख्दै आयौँ, अब चलन भयो, होइन, परम्परा हो। अब यो चिज जुन तपाईँले भन्नुभएको छ यो अहिले नै हुनुपर्छ सम्बोधन भन्ने कुरामा म सहमत छैन। सिलिङ समितिले सिलिङ तोकिसक्यो, वडामा यति पठाउने, के अरे विषयगतमा यति दिने भनिसक्यो, अनि अर्को विषय फेरि हामीले झिक्दिनौँ। कति बजी जाँच दिनुपर्ने? 1 बजी होइन, हामीले कति बजिसक्यो? 3 बजिसक्यो। अनि समयको चाहिँ कुनै ख्यालै नहुने त हाम्रो देश किन पछि पऱ्यो त भन्दा त यही चिज होला। 1 वर्षमा गर्नुपर्ने काम हामी 10 वर्षमा गरेर देखाउँछौँ, त्यो पनि स्तरीय गर्दै। आफ्नो तर्क आफ्नो ठाउँमा सबैको ठिक छ, यहाँहरूले उठाउनु भएको कुरो पनि ठिक छ, तर यथार्थ अर्कै छ क्या। आवश्यकता हाम्रो थुप्रै छन्, तर कुन चाहिँ आवश्यकता चाहिँ प्राथमिकता हो त, होइन? कुन चाहिँ आवश्यकता चाहिँ दोस्रो प्राथमिकता हो, कुन चाहिँ आवश्यकता एक नम्बरको हो भनेर प्राथमिकीकरण गरेर जे जति स्रोत साधनले भ्याउँछ त्यसको सम्बोधन गर्नुपर्छ हामीले। म चाहिँ त्यो भन्छु। अब त्यतातिर लागौँ न हामी। अब यहाँनिर कसले कति पैसा लाने, कसले के गर्ने भन्नुभन्दा पनि प्राथमिकीकरण हाम्रो छ कि छैन त। यहाँहरूले जस्तै वडामा बजेट मागिराख्नु भएको छ, होइन? यहाँहरूको योजना चाहिँ के के हो त? योजना पनि आइदिए हुन्थ्यो नि त, योजना त आयो हुँदैन कहिले पनि। फेरि त्यसो भन्दा योजना त एकरास आउला, उहाँ बोल्नु आँटिसक्नुभयो अस्ति भर्खर तपाईँको मैले सुनेको छु, मैले भन्न चाहेको कुरा यति मात्रै हो, होइन? तर तपाईँहरूले के यो यो गर्छु भनेर त तपाईँहरूको प्राथमिकता त होला नि त। त्यो हामीलाई भन्न कति आवश्यक हो यो नभन्न कति आवश्यक हो, तपाईँहरूको आफ्नो आफ्नो प्राथमिकता छ। यहाँ तर्क के पनि उठ्छ भन्दाखेरि पब्लिकलाई सोधेर बजेट बनाउनुपर्छ, भानुचोकमा बजेट बन्छ, यतिजनामा त बन्दैन, होइन? 20 खर्बले पनि पुग्दैन। आवश्यकता जनताको लिएर चाहिँ बनाउने हो भने त के के माग्छ माग्छ नि उसले त। तर हाम्रो स्रोत जति छ त्यसमा चित्त बुझाउनुपर्छ। म सदस्यज्यूहरूलाई यो यथार्थ बुझ्नलाई अनुरोध गर्छु। मैले फेरि पनि एकचोटि भन्न चाहन्छु, हामीले बजेट पुगेन भनेर म अर्थ मन्त्रालयमा धरना दिन जान मिल्छ है? 10 करोड हामीले थपिदिनुपर्छ भनेर धरना जान मिल्छ त? मिल्दैन। उसको स्रोतै त्यति छ त उसले पठाइदियो। यी कुराहरू बाध्यकारी कुराहरू पनि छन् क्या, बाध्यकारी कुरा छैन त। अब तपाईँहरूले हामीले दिएको पैसा पुगेको छैन, त्यो त विकास भनेको कुरा र बजेट भनेको कुरा कसैलाई पनि पुगेको छैन। अहिले अमेरिकामा जाने भने यही खालको लफडा छ। उसले न्युक्लियर वेपन खोल्ने, कहाँ चाहिँ युरेनियम प्रशोधन गर्ने भन्ने बारेमा सोचिरह होला, तर उसको पनि छ नि त, होइन?
हामी 1000को कुरा गर्छौँ र उसले मिलियन ट्रिलियनको कुरा गर्छ, तर पुगेको त त्यहाँ पनि छैन फेरि। त्यसले गर्दाखेरि जे जति छ त्यसलाई व्यवस्थापन गरेर जानुपर्छ। यो हलो अड्काउने अनि चाहिँ नि होइन आफूले पनि होइन यो त्यो भनिराख्ने, अर्कालाई पनि त्यो त्यो भन्ने, यो खेल यो सिलसिला चाहिँ हामीले बन्द गर्नुपर्छ। कुनै न कुनै भिजन छ क्या यो हुनुमा नि, यो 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 के अरे राख्नुमा। अब यहाँ उपमेयरज्यूलाई चाहिँ अपमानित गर्नुपर्ने अथवा उहाँलाई चाहिँ नि होइन बजेटबाट चाहिँ नि त्यो कोषै नराख्नुपर्ने भन्ने किसिमले पनि हामीले यहाँ चाहिँ बहस गर्नु हुँदैन भन्छु। उपमेयर कोष रहनुपर्छ भन्ने कुरामै छु म। भन्दाखेरि उहाँ पनि त जनताबाट अनुमोदित भएर आएको, उहाँको पनि तपाईँको केही छ है। यो विषय चाहिँ पोरै गरेको कारणले अस्ति तपाईँहरूको यो कार्यपालिकाको बैठक पनि सिलिङ समितिलाई भनेर, आजै कार्यपालिका सदस्यको लागि पनि सिलिङ समितिलाई भनेर गरेको भए त एड्रेस हुन्थ्यो त त्यो नाथे के छ र? अब भएकै छैन त टापिक गरिसक्यो। मैले हामीले कानुनी रूपमा हेर्ने हो भने नि सिलिङ समितिले साइन गरिसकेको कुरा छ, यो बजेट तर्जुमा समितिले साइन गरिसकेको कुरा छ, अनि त्यसैमाथि हामी पुनर्विचार किन गरिरहेको? कानुनी रूपमा मिल्दैन पनि क्या त्यो चिज। साइन गरिसक्यौँ हामीले, अनि हिजो मैले साइन गरेँ अनि आज चाहिँ त्यो सिग्नेचर मेरो होइन भनेर भन्नु मिल्छ त? अनि यो कुरालाई हामीले चाहिँ नि लगेर जाउँ, एड्रेस गरौँ, एकले अर्कालाई चाहिँ नि तपाईँको यो बहस पैरवी गरेर काम छ जस्तो मलाई लागेको छैन। सबै नै हामी नेतै हो, सबैलाई कुरा गर्न आउँछ है। यहाँ कति उपाध्यक्षजीहरू बोल्नु भएको छैन, तर उहाँहरूलाई पनि आउँछ नि त कुरा त, तर्क त छ है। सबैले आफ्नो आफ्नो तर्क राखेर चाहिँ नि अब यो रात परिसक्यो, माननीयज्यूहरू आएर दुईचोटि खाजा खाइसक्नुभयो
दियो भन्दा
होइन, खाइसक्नुभयो दुईचोटि।
दियो भन्दा
त्यो त्यसले गर्दाखेरि यसरी जाउँ न है। आखिरी नगरले लगाउने पनि वडामै हो होइन। अब धेरै देखिरहेको छु, सतरङ्गी पार्क भन्दै हुनुहुन्छ हाम्रो 17को अध्यक्षज्यूले, त्यो पनि सोचिरहेको छु, यहाँ अघि लेखेर दिनुभएको छ होइन।
हाम्रो साइन्स पार्क पनि त्यतै छ, डिपिआर बनेको 3 वर्ष भयो।
साइन्स पार्कको कुरा छ होइन। माथि सङ्घीय त्यो योजनाको लिस्ट चाहिँ फेरि कसैसँग हुँदैन रहेछ, हुन्छ हाम्रो सङ्घीय योजनाको लिस्ट हुँदैन।
हुन्छ, सङ्घीय सरकारले गर्ने त भयो।
तल सङ्घीय त्यो के अरे कार्य सङ्घीय योजना आयोजना कार्यान्वयन इकाइलाई फोन गर्दासम्म छैन, बा उहाँ पारिदिनु भएको छ कि। अनि अस्ति मैले माननीय हाम्रो ज्यूले यता हेर्छु छैन, उता केही छैन, अनि होइन रहेछ भनेर यसो लेखेको फेरि बा त्यस्तो भए पनि छ कि होइन। अब माग्नु पनि जानुपर्छ विधि मिलाएर होइन।
यहाँ माथि 2017 सालको पुस्तकालय छ।
अनि त्यो चाहिँ फेरि कस्तो भने अब सङ्घीय सरकारले गर्ने योजनाहरूको लिस्ट चाहिँ हामीलाई नदिने रहेछ होइन, होइन त्यो दिनुपर्छ भन्छु म चाहिँ मिडिया मार्फत त्यो पनि माग गर्नु, ताकि हामीलाई कन्फ्युजन हुँदैन क्या। अब एउटाले पुल बनाइदिन्छु भनेर भनिरहेछ, यहाँ हामी पुल बनाउनुपर्छ भनेर कराइरहेछौँ, बजेट मलाई भएन भनिरहेछौँ, भरे त सङ्घीय योजनामा परिरहेको छ भने त कराउनु पर्दैन थियो नि त। त्यो बेलामा सूचना पनि आइदियो हुन्थ्यो। अनि एउटा चाहिँ नि पदमार्ग बनाउने भनेर चाहिँ त्यो बिर्सिसकेको इतिहासलाई उजागर गर्न चाहेको छ। अब मन्त्रीज्यूले गरिदिन्छु पनि भन्नुभएको थियो, अब कहीँ सूचनामा सोध्छु छैन, तल विराटनगर सोध्छु छैन, अनि लगाइदिनु भएन छ भनेर भनेको उहाँले लगाइदिएको छु भनेर त्यो एक लाइन थियो, बा रिसाएर हटाइ पनि दिनुभयो कि। यो पनि छ। यसले गर्दाखेरि हामी मिसअन्डरस्ट्यान्डिङमा पनि छौँ क्या, यस्तो छ। र म त्यति भन्छु, अब यति राख्न चाहेँ मैले। र यो एजेन्डाहरूलाई पारित गरेर नगरसभामा जाउँ, नगरसभामा गएर उ गरौँ होइन। फेरि अब यो उसको बारेमा त हाम्रो 21 गते फेरि पुनः यसलाई अब छ नि हाम्रो त्यो त ओपनिङ मात्रै भएको छ, यसलाई क्लोजिङ गर्दै 21 गते फेरि चाहिँ हामीले अर्को गरौँ, यो भन्न चाहन्छु। र यहाँहरूलाई मैले यो एजेन्डाहरू पास गरिदिनका लागि अनुरोध गरेँ। खोइ त बजेट
होइन, संशोधन सहितको एजेन्डा हो कि पहिलाकै एजेन्डा हो, त्यो पो अप्ठ्यारो हुन्छ यहाँ।
हजुर होइन,
यहाँ चाहिँ मन चाहिँ त्यो भएको होला क्या।
आजको बैठकको एजेन्डाहरू खोइ त हाम्रो।
होइन, जस्तो परमप्रसाद अधिकारीले जुन राख्नुभयो 70 लाख, त्यो त्यससहित हो भने सबै के साँचो के छ, त्यो होइन भने त अघिदेखि विवाद त्यसैमा आएको हो। त्यो चाहिँ मेयर साहबले प्रश्न भनिदिनु पर्यो।
ल ठिक छ, हाम्रो उपमेयरज्यू पनि अब ऊ छ होइन, जसरी भए पनि 70 लाख चाहिँ वडामा जान्छ है, कता कता तानतुन गरेर।
उहाँको चाहिँ तपाईँले बुझाउनुपर्छ होला। अहिले जे भनियो त्यो चाहिँ रकम उ गरौँला न शीर्षक
वडा पूर्वाधारमा 1 करोड 70 लाख
ल, त्यति गरौँ त ल
वडा पूर्वाधारमा 1 करोड 70 लाख थपिन्छ, पुग्छ त्यो हिसाबले जाउँ।
है, त्यसै जाउँ त ल।
प्रशासनिक खर्च पनि त 41 करोडले त पारित गर्न जान मिलेन नि त।
होइन, यो क्लियर हाम्रो
प्रशासनिक खर्चमा त्यस्तो ल्याभिस हामीले कहाँ राखेका छौँ र?
त्यो त ब्रेकडाउन आइसकेपछि देखिन्छ, पोहोर पनि पछि माइनस गरेको थियो होइन।
होइन, पहिला यसलाई चाहिँ क्लियर गरौँ।
सुन्नु न, त्यो सेकेन्डरी एजेन्डालाई राखेर वडामा जुन अघि भर्खर भन्नुभयो नि त्यो मुताबिक जाने भन्ने किसिमले चाहिँ आन्दोलन गरौँ न
अनि त्यहाँबाट कार्यपालिका सदस्यको
है। ल ल ल
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।